गुल्मी तमघास अर्घाखाँची पार्कमा जब सचिनको प्रतिभा कुनै एउटा टिकटकरको आइडी मार्फत भाइरल हुन्छ, त्यसपछि वनको चरी घरमा ल्याए जस्तै सचिन परियारको दिनचर्या काठमाडौँमा बित्न थाल्छ। त्यसपछि सचिन परियारको अगाडि पछाडि सयौं क्यामेरा तिर्सिन थाले। अनौठो प्रतिभाका कारण चर्चित बाल कलाकार रातारात भाइरल र सबैको मनमा बस्न सफल भए। कुनै सुविधा सम्पन्न बोर्डिङ स्कुलमा पढ्न पाउने भए। चर्चित चर्चित कलाकार महानायक राजेश हमालसँग विभिन्न कला लोकदोहोरी गायक गायिकाहरूसँग सुटिङ गर्न पाउने भए। सँगै विभिन्न गीतहरू गाउन पाए, अवसरहरू धेरै मिले र विभिन्न युट्युबरदेखि लिएर देश विदेशदेखि लिएर विभिन्न चाहिँ सामाजिक अभियानताहरूले पनि धेरैभन्दा धेरै सहयोगहरू पनि गरे। त्यसपछि सचिन परियारको दिन एकदमै चाहिँ उज्यालोतर्फतिर दौडिराखेको अवस्था थियो। विडम्बना, पारिवारिक व्यवस्थापन राम्रो नभएको कारण, स्कुल एब्सेन्टको कारण बोर्डिङ स्कुलदेखि पनि रेस्ट्रिकेट गरिएको जानकारीसँगै सानै उमेरदेखि शारीरिक दुर्बलता भएको कारण बीचबीचमा सचिन परियार बिरामी हुन थाले। सबैको मनमुटुमा बस्न सफल बाल कलाकार सचिन परियार बिरामी हुँदा धेरैभन्दा धेरै सहयोग उठे पनि सहयोग उठेको उचित ठाउँमा प्रयोग नभएको भनी यत्रतत्र सामाजिक सञ्जालमा टीका टिप्पणीहरू आइराखेको थिए। धेरैचोटि हस्पिटल भर्ना भएका सचिन परियार निको भएको पनि थिए, तर पौष 18 गते महाराजगञ्जको टिचिङ हस्पिटलमा बिहिबार 10 बजे सधैँको लागि बाल कलाकार सचिन परियार हामी माझ अस्ताए। त्यसपछि गएर विभिन्न मिडियाहरू, विभिन्न युट्युबरहरू र विभिन्न चर्चित कलाकारदेखि लिएर विभिन्न नेताहरूदेखि लिएर विभिन्न सामाजिक अभियानताहरूदेखि लिएर विभिन्न चाहिँ व्यक्तित्वहरूको जमात भयो। जमातसँगै सचिन परियारलाई आर्यघाट लगियो। आर्यघाट लगिए तापनि सचिन परियारको हजुरबुबाले सचिन परियार नातिको म एकचोटि अनुहार हेर्छु अनि मात्र दाह संस्कार गर्नुपर्छ भन्ने खालको कुराले गर्दाखेरि सचिन परियारको लासलाई आर्यघाटमै राखियो र 2081 साल पौष 19 गते 10 बजेतिर सबैजना कलाकारदेखि नेतादेखि सबैजना जमघट भइसकिसकेपछि त्यसपछि सचिन परियारलाई दाह संस्कार गरियो। सानै उमेरमा एकदमै बहुचर्चित सबैको मनमुटुमा बस्न सफल बाल कलाकार सचिन परियारको यो निधनपछि सामाजिक सञ्जालमा एकदमै धेरैभन्दा धेरै श्रद्धाञ्जली दिनेको ओहिरो भेटियो र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्ट्याटस लेखेर श्रद्धाञ्जली दिनुभएको छ। बाल गायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैले पाठ सिकाएको छ। बाल गायक सचिनलाई हार्दिक श्रद्धाञ्जली भनेर स्ट्याटस श्रद्धाञ्जली दिनुभएको छ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसपछि चर्चित गायक प्रीति आलेले पनि त्यसै गरी दिनुभएको छ। भाग्यमानी थियो, सबैको माया पायो, अभागी थियो, एउटी आमाले नआइज अर्की आमाले राख्दिन भन्थे, कस्तो अचम्मको लीला, छोटो समयमा जिन्दगी सिकाएर गयो, चर्चामा पुग्दा खोसाखोस, फेरि बिमार भएपछि दोषादोष, जे होस् तिमी निर्दोष थियौ, अद्भुत कला थियो तिमीमा, स्वर्गमा बास होस् बाबु सचिन, हार्दिक श्रद्धाञ्जली भनेर चर्चित कलाकार प्रीति आलेले स्टाटस मार्फत श्रद्धाञ्जली व्यक्त गर्नुभएको तपाईहरु माझमा हामी देखाउन चाहन्छौँ। त्यसैगरी चर्चित गायक पुष्कल शर्माको मार्फत स्टाटस यस्तो आएको छ। जे भए पनि जन्म दिने बुबा हुन्। आज सचिनको बुबा कति रोएका छन्, आफै हेर्नुहोस् न। 2-4 दिनदेखि त धेरै पीडा होला नि, सचिन बाबुको सम्झनाले सताउला नि, हार्दिक श्रद्धाञ्जली बाबु भनेर पुष्कल शर्माले यसरी चाहिँ स्टाटस मार्फत हार्दिक श्रद्धाञ्जली दिनुभएको छ। त्यसै गरी चर्चित गायक बुद्धि परियारले पनि स्टाटस लेख्नु भएको छ। जो जहाँ जस्तो र जुनसुकै अवस्थामा रहे पनि सबै आफ्नै तरिकाले बाँचेका हुन्छन्। त्यही अवस्थाबाट बाबुको कला र गलाको सम्मान गर्दै बाबा, आमा, साथी, आफन्त, पत्रकार, अन्य मिडिया लगायत हरेक तवरबाट संसारले हेर्ने र चिन्ने सम्पूर्ण कलाकार अनि सबैको मन्दिर इन्द्रेणी जस्तो गरिमामय स्थानमा उपस्थित गराई बाबुको आफ्नो प्रतिभा प्रस्तुत गर्दै सबैको मन मस्तिष्कमा बस्न सफल बनाइदिनु भयो। सबैप्रति उच्च सम्मान गर्दछु। यही खुसी दुःख र आँसुमा परिणत भएको छ। बाबुको निधनको यो दुःखद घटनाले धेरै दुखित बनाएको छ। बाबुको आत्माले स्वर्गमा बास, सबैभन्दा राम्रो बास पाओस् अनि शोकाकुल परिवारमा धैर्य धारण रहनु भन्दै उहाँको बाबा आमा लगायत कसैलाई यस्तो अवस्थामा गाली नगरिदिनु हुन अनुरोध गर्दछु भनेर चर्चित गायक बुद्धि परियारले लेख्नु भएको छ। त्यसै गरी चर्चित गायिका सबिता परियारले पनि लेख्नु भएको छ। अबको केही समय ठिक 10 बजे सचिन बाबुको दाह संस्कार हुने भएकाले सम्पूर्ण शुभचिन्तकहरूलाई र सचिन बाबुलाई श्रद्धाञ्जली दिन चाहनुहुने महानुभावहरूलाई अलि छिटो उपस्थितको लागि अनुरोध गर्न चाहन्छौँ भनेर सबिता परियारले यसरी चाहिँ निमन्त्रणा गर्नुभएको छ सबैजनालाई। यसै गरी धेरैभन्दा धेरैजना कलाकार, नेतादेखि लिएर विभिन्न सामाजिक अभियानतादेखि लिएर विभिन्न व्यक्तित्वहरूले, विज्ञ व्यक्तित्वहरूले पनि प्रतिभाका खानी बाल कलाकार सचिन परियारको हार्दिक श्रद्धाञ्जली स्टाटस लेख्नु भएको छ। सबैको मन रुहाएर हामीलाई छोडेर चाहिँ गएको छ बाल कलाकार। हार्दिक हार्दिक श्रद्धाञ्जली।